एउटा कुरा के सिक्ने, भगवानको नाम चाहिँ गाइरहने, भनिरहने। राधा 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 भने पनि हुन्छ, राम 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 भने नि हुन्छ, शिव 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 भने नि हुन्छ, नारायण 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 भने नि हुन्छ। भन्न चाहिँ भनिरहनु पर्यो, बेला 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 सम्झी सम्झी विचार गरेर 1 घन्टामा 5 मिनट भगवानको नाम लिन्छु, अथवा 2 मिनट भए पनि लिन्छु, 1 मिनट भए पनि लिन्छु। एउटा रुटिन बनाउनु के हजुर। त्यो बानी पार्ने मेरो लागि भने होइन है, फेरि त्यो बानीले शास्त्र भन्दछ हजुरका यो जीवनमा भएका पाप त नष्ट हुन्छ नै, पछिल्लो जीवनका पनि हुन्छ। हेर्नुहोस् त, कतिपय व्यक्तिले आफ्नो प्रारब्ध भोग्नुपर्छ। राधे राधे भन्नु। अब कोही कोही व्यक्ति हेर्नुहोस् त, जन्मिने बित्तिकै कतिजना याद गर्नुहोस् त, उसले कसैको बिगारेकै हुँदैन, तर कत्रो ठुलो ठुलो रोग लाग्छ, दुःख पाउँछ, कष्ट हुन्छ। उसले मात्रै होइन, परिवारले पनि पाउँछ। किन? के बिगारेको थियो र त्यसले? किन? प्रारब्ध पूर्वजन्ममा बिगारेको थियो नि त। हजुरले कसैको ऋण लिनुभयो भने नि हो त्यसै गरी चुक्ता गर्नुपर्छ, बुझ्नुभयो? त्यही भएर भनेको छ शास्त्रले, कर्म सत्य गर, कसैको पनि सकेसम्म नलिनु, बरु दिनु, बरु जति सक्दो दिनेको हात जहिले माथि हुन्छ हेर्नु त, लिनेको जहिले तल हुन्छ। त्यही भएर हजुरले कतिपय जन्ममा, अब हामीले पछाडिको कति जन्ममा के के गर्यौँ हामीलाई के थाहा, तर यो जन्ममा हामीलाई ज्ञान भयो, बुद्धि भयो, शास्त्र सुन्न पाइयो, कथा सुन्न पाइयो। त शास्त्र भन्छ सकेसम्म दोस्रोको नलिउ, लिए पनि तिर, र तिरेको छैन, त्यो व्यक्ति भेटिएको पनि छैन भने पनि भगवान नाम लिऊ अथवा उसको नाममा कहीँ दान गर, कहीँ सत्कर्म गर। तर यदि कसैको लिएर तपाईँको मृत्यु भयो भने हजुर त्यो तिर्न त्यो घरको कुकुर भएर पनि जन्मिनुपर्छ भनेको छ, ताकि त्यो घरको द्वारपाल भएर बस्नुपर्छ। जसरी पनि हामीले गरेको कर्मको फल समुद्र मुनि बसेर लुकेर बसे पनि जसरी पनि कर्मको फल भोग्नै पर्छ अरे। भगवानले त भोग्नु पर्यो। नारदजीले श्राप दिनुभयो भगवान रामलाई, भगवान राम बन्नु पर्यो, नारायणलाई श्राप दिनुभयो है। राधे राधे भन्नु। यो राम कथामा पनि छ, शिव महापुराणमा पनि छ यो प्रसङ्ग, भागवतजीमा छैन। भगवान राम किन मनुष्य भएर आउनु पर्यो त? नारायणले रामको अवतार किन लिनु पर्यो? नारदजीले श्राप दिनुभएको थियो, कर्मको फलले उहाँलाई त छोडेन, हामीलाई कसरी छोडोस्? तपाईँले मनुष्य भएर जान परोस्, तपाईँले पत्नी वियोग भोग्न परोस्, अनि तपाईँलाई बाँदरहरूले साथ दिनुपर्छ भनेर श्राप दिनुभएको थियो कि। किनकि नारदजीले एकपटक भगवान नारायणलाई तपाईँको मुख मलाई दिनुहोस् भनेर माग्नु भएछ। भगवानको मुख माग्नुभयो, भगवान बडो सुन्दर हुनुहुन्थ्यो, भगवानले बाँदरको मुख बनाइदिनु भएछ। किनकि नारदजीलाई घमण्ड थियो त्यो तोड्नलाई। पछि नारदजीलाई थाहा भयो कि मेरो मुख त भगवानले बाँदरको बनाइदिनु भयो, त्यसो भए म श्राप दिन्छु अब। तब श्राप पाउनु भएको थियो। भगवान सहस्र स्वीकार गरेर धरतीमा आएर राम अवतारमा आएर पत्नी वियोग भोगेर बानर सेनाको साथमा पछि जित हासिल गर्नुभयो। कर्मले कसैलाई छोड्दैन। अब आजको कथा पनि त्यस्तै छ, भागवतजीको कथा। अब शान्त भएर कथामा प्रवेश गरौँ। प्रेमले भनौँ राधे राधे। अझ भक्तिले भनिदिनु राधे राधे, अझ मनैबाट भनिदिनुहोस् राधे राधे। त यहाँ नारदजीले अब प्रश्न गर्नुभयो सनकादिक कुमारहरूलाई, यो भागवत सुन्नाले कस्ता कस्ता व्यक्तिको कल्याण हुन्छ त? भक्ति ज्ञान वैराग्यको मात्रै कल्याण हुन्छ कि अरू कसैको पनि कल्याण हुन्छ? सुन्नाले के हुन्छ त? प्रश्न गर्नुभयो। तब सनकादिक कुमारहरू भन्नुहुन्छ, जिउँदो हुँदा जसले भागवत सुन्न पायो, राधे राधे भनौँ त। अब एकदम शान्त भएर सुन्नु है, फेरि यो कथा छुट्यो भने छुट्या छुट्टै हुन्छ। जीवित छँदा त कसैले सुन्न पायो भने उसको त कल्याण हुन्छ नै, भगवानले चरणमा शरण दिनुहुन्छ नै। यदि कसैको जीवनभर उसले पाप गर्यो, उसको मृत्यु भयो, हेर्नुहोस् है, जीवनभर पाप गर्ने व्यक्ति, दोस्रोको अहित चाहने व्यक्ति, दोस्रोलाई दुःख दिने व्यक्तिको मृत्यु भयो भने शास्त्र भन्छ त्यो प्रेतको जीवन प्राप्त गर्छ।
अनि यस्तो पनि भन्छौँ हामी, जस्तै गरुड पुराणमा भनिन्छ अकाल मृत्यु भन्छौँ नि हामीले, होइन? सुन्नु भएको छ अकाल मृत्यु भनेको? अकाल मृत्यु, काल नआइकन मृत्यु कसैको हुन्छ? हुँदैन। काल आएरै मृत्यु हुने हो। तर हामीलाई अकाल किन लाग्छ भने हामीलाई लाग्छ कि कलियुगमा मानिसको आयु 100 वर्षको छ, अलि बुढो भएर मरेको भए ठिक छ भन्ने लाग्छ मान्छेलाई। अलि तरुणो अवस्थामा मर्यो भने अकाल मृत्यु भयो भन्छौँ हामी। अझ बाल अवस्थामा मृत्यु भयो भने यो त छिटै गइहालेछ भनेर धेरै रुने कराउने पनि गर्छ। तर भगवानले जति घन्टा, जति महिना, जति वर्ष, जति सेकेन्ड यहाँ पठाउनु भएको छ श्वास गनेर, त्योभन्दा बाहेक कोही पनि बढी बस्न सक्दैन। राधे राधे भनौँ। प्रधानमन्त्री होस् कि राष्ट्रपति होस् कि राजा होस् कि, मेरो राज दरबार दान गर्छु, मलाई 10 मिनट बढी जिउँदो बनाइदेऊ भने पनि सम्भव छैन। त्यही भएर यहाँ जसले जीवनमा पापै पाप गरेर मर्यो र प्रेतको जीवन, जस्तै छिटै मरिहाल्यो भने उसका इच्छा चाहनाहरू त मनमै थिए, ती पुरा हुन पाएन भने प्रेतको जीवन प्राप्त गर्छ भनेको छ। र उसको मुक्तिको लागि भनिन्छ कि प्रेतको जीवन बडो कठिन हुन्छ अरे, पानी पिउन पाउँदैन, भोक प्यास निद्रा केही पनि सहज छैन। त्यही भएर म बार बार भन्छु भगवान नाम लिनुहोस् है, भगवान नाम लिनुहोस्। किन? हजुरको मुक्तिको बाटो खन्ने काम तपाईँको आफ्नै हो। भोलि छोराले आएर तारिदिन्छ कि छोरीले आएर तारिदिन्छ कि, सबैले कहाँ यसरी श्रेष्ठ परिवारले जस्तो पुराण लाउन सक्नुहोला त? सम्भव होला त? सबैको नहुन सक्छ। त्यही भएर म बार बार भन्छु आफ्नो मुक्तिको बाटो बनाउन भगवान नाम लिनुहोस्। यति भन्नु यति भन्नुको जिब्रोमा भगवानको नाम आओस्। त्यही भएर यहाँ आज के भन्दै हुनुहुन्छ, त्यो प्रेतको जीवन प्राप्त गरेको पनि मुक्ति गराउन सक्छ अरे। कसले? भागवतले। तब नारदजीले भन्नुभयो प्रमाण छ, मलाई प्रमाण दिनुहोस् त भन्नुभएछ। तब यहाँ सुन्दर प्रमाण बताउँदै हुनुहुन्छ सनकादिक कुमारहरू। राधे राधे भनौँ। एउटा तुङ्गभद्रा नामको नदी थियो। त्यो नदीको तटमा एउटा बडो सुन्दर गाउँ थियो। त्यो गाउँमा एकजना आत्मदेव नामका ब्राह्मण बस्दा रहेछन्। ती ब्राह्मणकी एक पत्नी रहेछिन्। पति बडो सरल सिधा सोझो थिए, तर पत्नी कस्ती थिइन् यहाँ सुन्नु है। यहाँ यो प्रमाण दिँदै हुनुहुन्छ सुखदेवजीले नारदजीलाई। सुखदेवजी भन्नुहुन्छ यहाँ, लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका सूरा च गृहकृत्येषु कृपणा कलह प्रिया। आत्मदेव ब्राह्मणकी एक पत्नी थिइन् जसको नाम थियो धुन्धुली देवी। उनको स्वभाव कस्तो थियो रे? लोकवार्ता, दुई चारवटा घरमा गएर अरूको कुरा काट्न पाएन भने खाएकै नपस्ने। हेर्नु है स्वभाव, फाल्तुको कुरा गर्न मन पराउने क्रूर स्वभाव थियो, धेरै नै दुष्ट, असाध्यै झुट बोल्ने, अनि आफूलाई यस्तो वीर सम्झिने कि आफूभन्दा अगाडिको कोही मान्छे नै होइन। अनि यति धेरै लोभी कि घरमा कोही आयो भने केही दिनुपर्छ भनेर जति बेला पनि दैलो बन्द गरेर राख्ने, कोही नआउन् मेरो घरमा, यस्तो स्वभाव भएकी धुन्धुली देवी। अब जस्तो भए पनि पति पत्नी मिलेरै बस्या रहेछन्। हेर्नुहोस् है, पति पत्नी जस्तो भए पनि पति पत्नी नै हो। हेर्नुहोस्, एउटा दृष्टान्त छ कि हेर्नुहोस्, कहिलेकाहीँ पति पत्नीमा झगडा हुन्छ, कहिलेकाहीँ सबैमा हरेकको घरमा कहिलेकाहीँ पति पत्नीमा झगडा हुन्छ, स्वाभाविक हो। झगडा भएन भने चाहिँ त्यहाँ सोच्नुपर्ने कुरा हो फेरि। त यहाँ आज एक पति एक पत्नी रहेछन् नि, एक पति एक पत्नी रहेछन्। पतिदेव भोजन गर्न बस्नु भएको रहेछ, पत्नीले रोटी बनाएर ल्याइछन्, रोटी अगाडि राख्दैछन्, पतिले यसो हेरेछन्, के यस्तो सुक्खा रोटी दिएको, अलिकति घिउ दलेर दिनु पर्दैन भनेछन् क्या पतिले। अब पत्नी कस्ती रहेछन्, हातमा रहेछ बेलना, बेलनाले टुटुलको उठ्ने गरी हानेछन् टाउकोमा। हेर्नुहोस् है, पत्नी यस्ती थिइन्। अब टाउकोमा यत्रो घाउ भयो, टुटुलको उठ्यो, के बोल्नु, बोली साध्यै छैन योसँग भनेर जे जस्तो खाएर अफिसतिर गएछन् के पतिदेव।
अब अफिसमा गएको साथीसँग भेट भयो, साथीले यसो हेरेछन्, टाउकोमा यत्रो घाउ छ, सुनिराखेको छ। सोधेछन् के भयो टाउकोमा आज? पत्नीले कुटी भन्नुभयो त त्यहाँ भएन, अब के भन्ने? ए यसो बाथरुममा जाँदै थिए, चिप्लेर टाउको ठोकियो। साथी के भन्छन्, यतिरी अलिकति घिउ दलिदिनु पर्थ्यो नि। अब पतिदेव भन्छन् त्यही घिउको नाममा यहाँ टुटुलको उठ्ने गरी बुढीले हानी। त साथीले सिकाएछन्, हेत्तेरी तिमीलाई थाहा छैन त्यति पनि बुढाबुढी बुढीलाई खुसी पार्ने म एउटा उपाय बताउँछु। त के उपाय छ ल भन भनेको, तपाईँलाई जति नराम्री लागे पनि प्रशंसा गर्नु, तिमी जति राम्री त कोही छैन भन्नु, जति नमिठो खाना दिए पनि यति मिठो खाना कहिले खाएको छैन भन्नु, खुब प्रशंसा गर्नु है भनेर सिकाएछन् के साथीले। ल ठिक छ हुन्छ, आज बेलुका रोटी डढाएर दियो भने पनि प्रशंसा गरौँला भनेर दिनभर अफिसको काम सके, बेलुका आए खाना खान बसे, श्रीमतीले ल्याएर खाना अगाडि राखिदिन्। अब प्रशंसा सुरु भयो है, आहा हा हा, आजसम्म मैले यति मिठो खाना कहिले खाएकै थिइनँ, बडो स्वादिष्ट भोजन छ, वाह तिम्रो हातको त के कुरा गरौँ। पानी ल्याएर राखिदिन्। पतिदेव भन्छन् ओहो यो पानी होइन, तिमीले छोएपछि अमृत भयो। अब यति प्रशंसा गर्दा पनि पत्नीले चाहिँ बेलना बोकेर आउँछ। पतिले भनेछन् हेर यत्रो प्रशंसा गरे तिमी चाहिँ बेल्नै बोकेर आइरहन्छौ। त पत्नीले के भनिन्, 20 वर्ष भयो तिमीलाई मैले भोजन गरेर खाना पकाएर खुवाएको, 20 वर्ष भइसक्यो, आजसम्म एक दिन कहिले मिठो छ भनेनौ, कहिले प्रशंसा गरेनौ, आज मलाई सन्चो नभएर तल्ला घरकी कान्छीलाई पकाउन लगाएको यति मिठो भन्ने। फेरि परेछ कि एकचोटि। कहिलेकाहीँ त प्रशंसा पनि बुझेर गर्नुपर्छ है, कहाँ हो कहाँ हो, के के हो के हो थाहै हुँदैन। त्यही भएर जस्तो भए पनि पति पत्नी मिलेरै बस्या रहेछन्, आत्मदेव र धुन्धुली देवी। हेर्नुहोस्, पत्नीको स्वभाव अलग्गै छ, पतिदेव अलग्गै छन्। सबै त ठिकै थियो, तर एउटै मात्रै कमी थियो, घरमा सन्तान थिएन। सन्तान नभएपछि आत्मदेव ब्राह्मण एक दिन मर्न भनेर हिँडेछन् के जङ्गलमा गएछन्। आज त म मर्छु, अब के बस्नु यो घरमा भनेर हिँडेछ। जङ्गलमा गएर रुँदै थिए, एकजना सन्त आउनुभएछ। सन्तले सोध्नु भएछ, कथम रोदिसी विप्रत्वम काते चिन्ता बलियसी। ए ब्राह्मणदेव, किन रुनु भएको, के चिन्ता पर्यो यस्तो भन्नुहोस्। अब त ब्राह्मणदेवलाई के लाग्यो, आहा मलाई त दुःख पोख्ने ठाउँ भेटेँ मैले। तब भन्नुभएछ सबै त ठिक छ, तर घरमा सन्तान नभएर बडो चिन्ता छ। त सन्तले सम्झाउनु भएछ, हेर्नुहोस् सन्तान जन्मे पनि सुखै दिन्छ भन्ने ग्यारेन्टी छैन रे। हेर्नुहोस् हजुरको घरको सन्तान यदि संस्कारिलो भयो भने पनि हजुरका पितृको आशीर्वाद र हजुरले दिएको संस्कार हो, तर कहिलेकाहीँ हजुरले संस्कार दिँदा दिँदा पनि बिग्रिन लाग्छन्, किन उनीहरूको प्रारब्ध पनि भोग्नु छ अरे के, बुझ्नुभयो नि? पूर्वजन्मका कति कामहरू यहाँ भोग्न आएका छन् नि त। त यहाँ आज भन्दै हुनुहुन्छ मेरो त सन्तान नभएर बडो चिन्ता छ। सन्तले सम्झाउनु भयो सन्तान भए पनि सुख नहुन सक्छ, भगवानको भजन गर। आत्मदेव ब्राह्मण भन्छन् होइन, घरमा पालेको गाई पनि कहिल्यै सन्तान दिँदैन, मैले रोपेको वृक्षले पनि कहिल्यै फल दिँदैन, पितृ पनि रोएको सपना देख्छु, त्यही भएर मलाई सन्तान दिनुहोस्, एउटा सन्तान भए त कमसेकम मेरो भाग्य बदलिन्थ्यो कि। सन्तले खुब सम्झाउँदा पनि लागेन। तब सन्तले भन्नुभएछ, अरे ब्राह्मणदेव, तपाईँको शिरको रेखा पढेर मैले हेरिसकेँ, तपाईँको यो जन्म मात्र होइन 7 जन्म नै सन्तान छैन। यति मात्र के भन्नुभएको, आत्मदेव ब्राह्मण भुइँमा शिर पड्काई पड्काई रुन थाले। अनि भन्छन् कि अब त म आत्महत्या गर्छु अनि म मरेको दोष तपाईँलाई लाग्छ, किनभने मलाई त यो जन्म मात्र सन्तान छैनन् भन्ने पिर थियो, तपाईँले त 7 जन्म सन्तान हुँदैनन् भन्नुभयो। होइन भने तपाईँले मलाई उपाय बताउनु पर्यो, मेरो घरमा सन्तान हुनै पर्यो। अब सन्तले सोच्नुभयो ठिकै छ सन्तान होस् भनेर एउटा फल दिनुभएछ।
त्यो फल दिएर भन्नुभएछ आत्मदेव ब्राह्मणलाई, यो फल लगेर तपाईँकी पत्नीलाई खान दिनुहोस् अनि भन्नु कि झुट नबोल्नु, अरूको निन्दा नगर्नु, प्रतिदिन स्नान गर्नु, भगवानको भजन गर्नु, तपाईँको घरमा एक सुन्दर बालक जन्मिन्छ भनेर फल दिएर पठाउनु। आत्मदेव त खुसी भएर गए घरमा, आहा हा मेरो घरमा अब सन्तान हुन्छ, सन्तान हुन्छ। घरमा गएर पत्नीलाई दिएछन् फल, ल यो फल खाऊ, अब फल खाएपछि हाम्रो घरमा सन्तान हुन्छ। पत्नीले भनिन् अहिले म स्नान गरेपछि खान्छु, त्यहीँ राखिदिनुहोस् भनिछन्। आत्मदेव आफ्नो काममा लाग्नुभयो। यता धुन्धुली देवी के गरौँ के गरौँ, फल खाउँ कि नखाउँ, खाउँ कि नखाउँ भएर बसेकी थिइन्। त्यति बेला बहिनी आइपुगिछन्। बहिनीलाई सम्पूर्ण वृत्तान्त बताइसकेपछि बहिनीले भनिछन्, अहिले भर्खर म 3 महिनाको गर्भवती छु। यो 3 महिनाको गर्भ पश्चात समय बित्दै गएपछि एक सुन्दर बालकको जन्म हुन्छ। म यो बालक रातारात तपाईँलाई ल्याएर दिन्छु, तपाईँले मेरो पतिदेवलाई केही धन दिनुहोला अनि गर्भवती भएको नाटक गर्नुहोला भनिछन्। तब ठिक छ भनेर समय बित्दै गयो। धुन्धुलीकी बहिनीले एक सुन्दर बालकको जन्म दिन्छिन्। तब त्यो बालकलाई रातारात ल्याएर काखमा हालिदिन्छन्। बिहान हुन्छ, सन्तान भयो भन्ने हल्ला भयो। यता सन्तान भयो भन्ने हल्ला भयो, आत्मदेव बडो प्रसन्न भए। दिन बित्दै गयो, नामाङ्करण संस्कार गर्ने दिन आयो, नाम राख्ने दिन आयो। तब आत्मदेव ब्राह्मणले सोचेछन्, मेरो नाम आत्मदेव, मेरो छोराको नाम परमात्मादेव राख्छु भन्ने सोचेका थिए। तर धुन्धुली देवीले के भन्छन्, दुःख त मैले गरेँ, नाम पनि मै राख्छु। त मेरो नाम धुन्धुली देवी, मेरो छोराको नाम धुन्धुकारी। त छोराको नाम राखिन् धुन्धुकारी। ल हेर्नुहोस्, अब त्यो फल जुन दिएको थियो त्यो फल चाहिँ धुन्धुली देवीले घरमा पालेको गाईलाई खुवाइदिछन्। त गाईले पनि ठिक 3 महिनापछि एउटा सुन्दर बालकको जन्म दिए। तर त्यो बालकको कान चाहिँ गाईको कान जस्तो थियो, त्यही भएर उनको नाम राख्नुभयो गोकर्ण। गाईको जस्तो कान भएको कारण गोकर्ण उनको नाम भयो। तब दुवै बच्चा बढ्दै गए, दुवैको ख्याति भयो। तर गोकर्णो पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गोकर्णलाई पण्डित ज्ञानी विद्वान भनेर मान्छेले चिन्थे, तर धुन्धुकारीलाई असाध्यै बदमास, खराब, किनकि उसले चोर्ने, ठग्ने, लुट्ने, ढाँट्ने भन्दा अरू केही काम गर्दैनथ्यो। साना साना बच्चा देख्यो भने इनारमा फालिदिने, घरमा भएकी आमालाई कुट्ने पिट्ने, यस्तो स्वभावको थियो धुन्धुकारी। आत्मदेव ब्राह्मणलाई एक दिन बडो दुःख लागेछ, फेरि आत्मदेव आज मर्न भनेर जङ्गलमा जाँदैछन्, यो सन्तान किन जन्मियो भनेर। ल हेर्नुहोस्, पहिले पनि मर्न जाँदै थिए सन्तान छैन भनेर, आज पनि मर्न जाँदैछन् यो सन्तान किन जन्मियो भनेर। मान्छेलाई जे गरे पनि सुख छैन छ हजुर। घरमा बच्चो नहुन्जेल कहिले सन्तान होला भन्ने पिर, त्योभन्दा अगाडि त बिहे कहिले होला भन्ने पिर, बिहे गरेर ल्याए कि पति पत्नी दुवै ठिक छन् कि छैनन् त्यो पिर, फेरि सन्तान हुन्छ कि हुन्न भन्ने पिर, भएपछि त्यो सग्लो छ कि छैन भन्ने पिर, बढ्दै गएपछि अब स्कुल कहिले पठाउला भन्ने पिर, गएपछि कसरी पढ्ला भन्ने पिर, पढ्दै गयो अब बिग्रेला कि भन्ने पिर, बढ्दै गएपछि फेरि यसको बिहे कहाँ गराउला भन्ने पिर। हेर्नुहोस् है, मर्ने दिनसम्म पनि मान्छेलाई पिरले छोड्नेवाला छैन। एउटा न एउटा समस्या नभएको मान्छे नै छैन अरे। हर कोही मान्छेको मनमा एउटा न एउटा दुःख छ, हर कोही मनुष्यको भित्र एउटा न एउटा पीडा छ। कसैले भन्ला कसैले नभन्ला, तर पीडा त सबैसँग छ अरे। हेर्नुहोस्, मान्छेले, म बार बार भन्छु कि फोटो खिच्ने बेलामा चाहिँ मुसुक्क मुस्कुराउने हो, राति सुत्ने बेलामा कति रुँदै सुत्ने हो धेरै जसो। त्यही भएर यस्तो सत्सङ्ग रूपी गङ्गामा बेला बेला आउनुपर्छ जसले हाम्रो भारी भएको मनलाई हलुको बनाउँछ। यहाँ आत्मदेव ब्राह्मण जो विद्वान ज्ञानीलाई त यस्तो अवस्था सृजना भयो, तर म एउटा के बिन्ती गर्छु भने, हेर्नुहोस्, हजुरहरूले यो मानव जीवन एकचोटि पाउनु भएको छ कि? एकचोटि। तपाईँलाई थाहा छ अर्को जन्ममा तपाईँ मान्छे बन्न पाउनुहुन्छ? थाहा छ? मलाई त थाहा छैन हजुर। अनि मलाई यो पनि थाहा छैन कि मेरो भरे बेलुकासम्म आयु छ कि भोलि बिहानसम्म छ कि 10 वर्ष छ, कसैलाई थाहा छैन। फेरि अर्को जन्ममा राधिका दासी बन्ने अवसर मिल्दैन हजुर। यही एउटा जन्ममा तपाईँ जन्मिनु भएको छ मान्छे भएर, अर्को जन्ममा के बनाइदिनुहुन्छ भगवान्ले के थाहा। अनि यो एउटा जीवन पाएको छ, अनि यो जीवनमा पनि मैले सधैँ अर्काकै मात्रै चिन्ता गरेर मेरो जीवन बर्बाद कसरी पार्ने? कर्तव्य गर्नै पर्छ। हेर्नुहोस्, कर्तव्यबाट पछाडि हट्ने होइन, सबै कर्तव्य निभाउने, तर यो सम्झेर कि मैले त एक दिन मर्नु छ नि, एक दिन त यो धरती छोडेर जानुपर्छ त, यहाँ भएको मेरै भनेको सम्बन्ध पनि एक न एक दिन छुट्दै जान्छ हजुर। मेरो पत्नी भन्नुहुन्छ, मेरो पतिदेव भन्नुहुन्छ नि, त्यो पनि एक न एक दिन छुट्छ। मेरो आमा, मेरो बुवा भन्नुहुन्छ, त्यो पनि एक न एक दिन छुट्छ। मेरो छोराछोरी भन्नुहुन्छ, एक न एक दिन उनीहरूलाई छोडेर जानै पर्छ। मेरो घर भन्नुहुन्छ, त्यो पनि त्यहीँ छुट्छ। यति मात्रै कहाँ हो र, यो मेरो भनेको शरीर पनि यहीँ छुट्छ। म त यही भन्छु बार बार, बल्ल बल्ल पाएको जीवन छ। हामी जस्ता लाखौँ अरबौँ खरबौँ यो धरतीमा जन्मेर मरिसके। कति आए होला, धनाढ्य आए, व्यापारी आए, विद्वान आए, राजनीतिज्ञ आए, नेता आए, प्रधानमन्त्री आए, राष्ट्रपति आए, सब गए हजुर, यही माटोमा माटो बनेर गइसके। अनि हामी भन्छौँ हामी सधैँ बसिरहने हो र? होइन नि। कति वर्षलाई हजुर यो शरीर खोल पाएको हो कि भगवान्ले धन्य हो कि यो खोल दिनुभयो मान्छेको? किरा फट्याङ्ग्रामा आत्मा भरिदिएको भए आज यो कहाँ दिन देख्न पाइन्थ्यो हजुर? एउटा पुतली बन्न परेको भए त्यसभित्र पनि त आत्मा नै छ नि, म भित्र पनि आत्मा छ, हजुरभित्र पनि आत्मा नै छ, त्यही आत्मा हो। तर त्यो जीवभित्र प्रवेश गर्दा उसको बुद्धि छैन, विवेक छैन। तर यो शरीरमा बुद्धि छ, विवेक छ, मान्छे चेतनशील प्राणी छ। अनि त्यसमा पनि भन्नुहुन्छ भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। मान्छेको जीवन मात्रै पाएर पनि ठुलो कुरो होइन रे, तर जसले मान्छेको जीवन पाएर भगवानको कथाको सानिध्यता प्राप्त गर्छ, सत्सङ्ग जस्तो गङ्गामा स्नान गर्न पाउँछ, त्यसको चाहिँ भाग्योदयन, भाग्यको उदय भएपछि मात्रै यो अवसर मिल्छ रे। जो कथाको पण्डालमा आएर बस्न पाउनु भएको छ, सबैलाई यो अवसर जुर्दैन रे। संसारमा कति मान्छे छन् होइन, तर हामीलाई यो अवसर जुरेको छ। यो हजुर आउनुभएको होइन रे, भगवान्ले ल्याउनु भएको हो रे। राधे राधे भन्नु। एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पन्छी उडेर,
पिंजडा तोडेर पन्छी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर,
भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर,
भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर।
भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर। जय हो हरि बोल।
भुलेको।
खै कुन्नी केमा हो संसार झुलेको।
खै कुन्नी केमा हो संसार भुलेको।
खै कुन्नी केमा हो संसार झुलेको।
किन हो चटकै धर्म भुलेको।
किन हो चटकै धर्म भुलेको।
बिहान फुल फुली साँझ झर्दैछन्।
बिहान फुल फुली साँझ झर्दैछन्।
मान्छेले मर्दिन जस्तो गर्दैछन्।
मान्छेले मर्दिन जस्तो गर्दैछन्।
कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हरि बोल, जय हो। ताली बजाउनु होला है सबैले, तालीको सेवा गर्दै। राधे।
जय हो। हाडा र मासुमा छाला लेपेको।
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 यो शरीर मात्रै हो हामीले देखेको।
यो शरीर मात्रै हो हामीले देखेको।
म को हुँ तिमी को हो छैन चिनेको।
म को हुँ तिमी को हौ छैन चिनेको।
थाहा छैन ठेगाना कहाँ हो हिँडेको।
थाहा छैन ठेगाना कहाँ हो हिँडेको।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जय हो। सबैले मिठो मिठो ताली सेवा गर्दै। दुई दिनको जिन्दगी मरिजाने हो।
दुई दिनको जिन्दगी मरिजाने हो।
आखिरी अर्कैले बोकी लाने हो।
आखिरी अर्कैले बोकी लाने हो।
कहिले नि बसेनौ राम बोलेर।
फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरि।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरि।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
आखिरीमा घाटमा लागि फाल्छन् पोलेर।
आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
आखिरीमा घाटमा लागि फाल्छन् पोलेर। सियावर रामचन्द्र भगवानको।
जय।
त्यही भएर भगवान नाम बार बार गाउनु होला। अन्तिम सास कति बेला हुन्छ थाहै छैन कसैको पनि। प्रेमले भन्यो राधे राधे। त यसरी आज फेरि आत्मदेव ब्राह्मण।